हामी यति बेला काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 1 को मतगणना स्थलमा छौँ। काठमाडौँ क्षेत्र नम्बर 1 को मतगणना लगभग लगभग अन्तिम चरणमा छ। यो अन्तिम चरणमा भइरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रन्जु दर्शना फराकिलो मतान्तरसहित अग्रस्थानमा रहेको देखिएको छ र अहिलेको यो मतको अग्रता जुन छ, यो मत अग्रता हेर्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको जित लगभग लगभग सुनिश्चित भइसकेको छ। अबको केही बेरमा आधिकारिक रूपमा यसको घोषणा भने हुन बाँकी छ र यो भइसकेपछि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुकहरू, समर्थकहरू मतगणना स्थल बाहिर विजय उत्सवका लागि उपस्थित भइरहेको हामीले देखिरहेका छौँ। हामी उहाँहरूसँग कुराकानी गर्छौँ। नमस्कार, यहाँको परिचय?
नमस्कार, मेरो नाउँ भुवनराज भट्ट हो। म हाम्रो शान्तिनगर यही क्षेत्र नम्बर 1 को मतदाता हुँ।
तपाईँहरूले हिजो मतपेटिकामा मत खसाल्नुभयो, आज मत परिणामको लागि प्रतीक्षारत हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब यो हामीले पहिलेदेखि भनिआएका छौँ, यो मत हाम्रो परिवर्तनको लागि हो, भोट फर चेन्ज। अब यो जुन पुरानो भनाउँदा पार्टीहरूले तिनवटा कुरा, तिनवटा बी, व्यथिति, विसङ्गति, विकृति, यिनीहरूले जन्माएको जो कुशासन थियो, जनता वाक्क दिक्क थिए, त्यसको परिणामस्वरूप हामीले एउटा चेन्ज ल्याउनुपर्छ, यो सिस्टमलाई नै चेन्ज नगरिकन व्यक्तिले हुँदैन भनेर हामी चाहिँ यो उसको पछि लागेका हौँ।
अब धेरै ठाउँहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता लिइरहेको छ, के भन्न चाहनुहुन्छ?
अब यो भने मैले, जब जनता कुनै चिजप्रति, कुनै व्यवस्थाप्रति, कुनै व्यक्तिप्रति जब उनीहरूको नकारात्मक भावना हुन्छ, त्यसपछि जनताको मन जाग्छ। जब जनता जाग्छन् त्यसपछि गलत गर्ने शक्तिहरू आफै परास्त भएर जान्छन्। अब एउटा सुशासनको बाटो जन्मिनुपर्छ। जनतामा अब हामी के गर्दैछौँ भन्ने एउटा विश्वास, आत्मविश्वास जगाउनुपर्छ। मर्निङ सोज the day भन्छ। त्यसैले अब एउटा त्यो बाटोमा अब अहिले त क्रमशः नतिजा आउँदैछ, अब अहिले सबै कुरो भन्ने अवस्था छैन, तर जुन हामी नतिजा देखिरहेछौँ त्यो चाहिँ परिवर्तनमुखी छ।
हस्, धन्यवाद सरलाई।
धन्यवाद।
सुरुवाती चरणमा विभिन्न निर्वाचन क्षेत्रहरूमा मतगणना भइरहँदा जुन खालको एउटा अग्रता देखिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको, त्यसले गर्दा पनि कार्यकर्ताहरूमा, शुभेच्छुकहरूमा त्यो खालको उत्साह देखिएको छ। उनीहरू यति बेला विजय उत्सव मनाउनका लागि यहाँ तम तयार भएर बसिरहेको हामीले देखिरहेको छौँ।
नमस्कार हजुर, मेरो निर्बहादुर खत्री, जन्मघर दोलखा, बसाइ अहिले शान्तिनगर, यही क्षेत्र नम्बरकै मतदाता म।
यहाँको परिचय? तपाईँले यहीँबाट मत दिनुभएको हो, के लाग्दैछ अहिले?
हजुर,
अन्तिम अन्तिम चरणमा छौँ हामी, होइन, के भन्न चाहनुहुन्छ?
हामी चाहिँ अब यो चाहिँ पहिलाको पुरानो पार्टीहरूको व्यथितिलाई नै अलि सुसंस्कृत तरिकाले भ्रष्टाचार रहित चाहिँ विकास होस् भन्ने हिसाब किताबले नै हामीले मत परिवर्तन गरेका हौँ। हिजो हामी पनि अर्को पार्टीमै थियौँ, पुरानो पार्टीबाट आएका मान्छे हौँ होइन। उहाँहरूलाई पठाएको हो, उहाँहरूले चाहिँ जनताको दुःखसँग बुझ्नु भएन, उहाँहरूले खालि कुर्सीको खेल मात्रै गर्नुभयो। त्यस कारणले जनताले मत परिवर्तन गरेका हुन् र त्यसमध्येको मैले पनि परिवर्तन गरेका हुँ।
हस्, धन्यवाद। Thank you.
हजुर नमस्ते, म बिनु कोइराला।
यहाँको परिचय? के भन्न चाहनुहुन्छ अहिले मतगणना स्थलमा जहाँ जहाँ मतगणना भइरहेको छ त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको अग्रता कायमै छ, त्यसमध्ये काठमाडौँ क्षेत्र नम्बर 1 मा लगभग लगभग अन्तिम मत परिणाम आउन लागिरहेको छ, के भन्न चाहनुहुन्छ?
सुरुवात एक नम्बरबाटै हुने हो। हामीले काउन्टिङ गर्दा नि एकबाट काउन्टिङ गर्थ्यौँ, यहाँको सुरुवात पनि एक नम्बरबाट काउन्टिङ हुँदैछ। जित सुनिश्चित छ। त्यसैले गर्दा अब हामीले चेन्ज चाहेको चेन्ज हुँदैछ।
अब उहाँहरू सम्बन्धित ठाउँमा गएपछि उहाँहरूले गर्ने के हो, तपाईँहरूले के अपेक्षा गर्नुभयो?
म सबभन्दा महत्त्वपूर्ण काम भ्रष्टाचारीको अन्त हुनुपर्छ, सुशासन हुनुपर्यो र हाम्रो सुरक्षा हुनुपर्यो बस। किनभने यहाँ बोलेकै आधार लगाएर हामीलाई जेल कोचिया थियो, त्यो बोल्न पाउने अधिकार हाम्रो सुनिश्चित हुन्छ भने हामी ढुक्क छौँ र भ्रष्टाचारको अन्त्य हुन्छ।
हस्, धन्यवाद।
हस्।
विगतमा जसरी हरेक राजनीतिक दलका नेतृत्वहरू सत्तामा पुगे, सत्तामा पुगिसकेपछि उनीहरूले जसरी काम गर्नुपर्थ्यो, विकृति विसङ्गतिहरूलाई निर्मूल गर्नुपर्दथ्यो, सुशासन स्थापनाका लागि गतिविधिहरू अगाडि बढाउनु पर्दथ्यो, त्यो नभएपछि मतदाताहरूमा वितृष्णा छाइरहेको अवस्था हो र अहिले त्यो वितृष्णा मतपेटिका मार्फत देखिरहेको छ।
Hem Bhattarai, content creator.
तपाईँ काठमाडौँ क्षेत्र नम्बर 1 मा आइरहनु भएको छ, उत्सव पनि मनाइरहनु भएको छ, मत परिणाम त घोषणा भएको छैन।
म चाहिँ रन्जु दर्शनाको समर्थक हो। मलाई उहाँको त्यो व्यक्तिगत होइन कुराहरू, पोडकास्टहरू सँगै हिँड्दा उहाँले गरेको काम पहिलेदेखिको अहिलेदेखिको हामी जस्तो युवा पुस्तालाई समेटेर गर्नुभएको सम्पूर्ण कुरा र अब आउने दिनमा काम पनि गर्नुहुन्छ भन्ने विश्वासका साथ समर्थन गरेको छु।
जनताले रन्जु दर्शनालाई के कारणले पत्याए होलान् जस्तो लाग्छ?
रन्जु दर्शना चाहिँ पहिले विगत धेरैचोटि तपाईँको अन्तिम दुईवटा चुनावमा पनि लड्नु भएको थियो, त्यसमा पनि उहाँले धेरैजनाको विश्वास जित्नु भएको थियो र यही क्षेत्रको भएर पनि उहाँले सायद मन जित्न सफल हुनुभयो। म चाहिँ यो क्षेत्रको होइन, तर समर्थन चाहिँ गरे हो, त्यसैले विजय हुनुहुन्छ भन्ने उहाँलाई अगाडि नै शुभकामना दिन चाहन्छु।
अहिले सुरुवाती यो मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टीको जुन खालको प्रारम्भिक अग्रता देखिएको छ, त्यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
मलाई चाहिँ लाग्छ यो पुरानो पार्टीहरूदेखि सबैजना दिगदार भइसके र राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ सबैले माया विश्वास गर्नुभएको छ। हेरौँ अब यो भविष्यमा उहाँहरूले के गर्नुहुन्छ भन्ने आशा छ। त्यसैको कारणले चाहिँ विश्वासले मत पाउनु भएको हो भन्ने आशा छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हामी देखिरहेका छौँ नेता कार्यकर्ताहरूको यति बेला मतगणना स्थल बाहिर उपस्थिति बढिरहेको छ। हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीको नेत्री समीक्षा बास्कोटा हुनुहुन्छ। नमस्कार।
नमस्ते।
तपाईँ त मतगणना स्थलमा आइसक्नुभयो, के छ अवस्था, के बुझिरहनु भएको छ?
अवस्था त हामीले भन्नै पर्दैन, पछिल्लो अपडेट यहाँहरूले पाइसक्नु भएको छ होला। हामीले पाएको लेटेस्ट अपडेट भनेको 12,072 हो भनेको उहाँ झन्डै 6-7 हजार, 6,000ले नै 7,000ले लिड गर्दै हुनुहुन्छ र जित सुनिश्चित छ। हामी के पर्खिरहेछौँ भनेपछि अफिसियल्ली निर्वाचन अधिकृतहरूले घोषणा गरिदिनुहोस् भन्ने हामी पर्खिरहेका छौँ। तर हामी सबैजनालाई के थाहा भइसक्यो भने काठमाडौँ क्षेत्र नम्बर 1ले घन्टीमय चुनावको नतिजाको घन्टी बजाउने, पहिलो घन्टी बजाउने खाता खोलेकोमा हामी सबैलाई अग्रिम बधाई, शुभकामना। र यो क्षेत्र हाम्रो लागि विशेष पनि किन छ भन्दाखेरि 2074 सालमा विवेकशील अभियान हुँदै, विवेकशील साझा हुँदै राष्ट्रिय स्वतन्त्र पार्टीमा आउँदाखेरि हाम्रो लागि यो वैकल्पिक राजनीति रोपेको क्षेत्र हो। वैकल्पिक राजनीतिले आज फल प्राप्त गरेको छ र हाम्रो लागि यो सम्पूर्ण वैकल्पिक अभियानमा लाग्ने अभियन्ताहरूको लागि पनि यो विशेष अवसर हो। 10 वर्षमा हाम्रो मेहनत सफल भएको छ।
काठमाडौँ 1मा तपाईँहरूले यो सोच्नु भएको थियो यसरी मत आउँछ भनेर?
हजुर, एकदम सोचेको थियौँ। काठमाडौँ क्षेत्र नम्बर 1 जहिले पनि परिवर्तनको पक्षमा थियो, जहिले पनि परिवर्तनको पक्षधरहरूलाई राम्रो मत आइराखेको थियो होइन। र हामी नै पटक पटक यो क्षेत्रमा आउँदै गर्दा पनि यहाँको नागरिकहरूले एकदमै माया दिनुभएको थियो र यसपालि त देशैभरि यस्तो लहर आउँदाखेरि काठमाडौँ क्षेत्र नम्बर 1 चाहिँ यो लहरबाट अछुतो रहन सक्दैन थियो। त्यस कारणले पनि क्षेत्र नम्बर 1ले पहिलो खाता खोल्नेमा निश्चित भएको छ र यो भारी मतान्तरले अगाडि बढाइदिनु भयो। त्यो पनि हाम्रो महिला उम्मेदवारलाई यति राम्रोसँग गरिदिनु भयो कि साँच्चीकै हामीले 74मा रोपेको वैकल्पिक राजनीतिको बिउ, वैकल्पिक राजनीतिको हुटुटीलाई चाहिँ आज सार्थकता दिलाइदिनु भयो क्षेत्र नम्बर 1 वासीलाई। यहाँहरू सबैजनालाई, क्षेत्र नम्बर 1 वासीका मतदाता, आम मतदाताहरूलाई हृदयदेखि नै धन्यवाद दिनु पनि चाहन्छु।
यो क्षेत्रमा विगतदेखि काङ्ग्रेसले नै जित्दै आएको क्षेत्र हो, यसपटक तपाईँहरू लगभग लगभग जितको नजिक हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
यसो छ, यो चुनाव जेनजी आन्दोलनपछि एउटा विशेष चुनाव हो र विभिन्न ठाउँमा र देशैभरि गढ भनेर नेपाली नागरिकलाई चाहिँ यो मेरो राजनीतिक गढ, यो मेरो चुनावी गढ, यो मेरो दलको गढ भन्ने जुन एउटा भाष्य निर्माण गरेको थियो, त्यस्ता गढहरू क्षेत्र नम्बर 1मा मात्र होइन, उपत्यकाका 15वटा क्षेत्रमा भत्किँदैछन् र काठमाडौँ बाहिर जानुभयो भने 7वटा प्रदेशमा पनि त्यस्ता गढहरू भत्किरहेका छन्। र यो एउटा के म्यासेज हो भन्दाखेरि राजनैतिक रूपले दशकौँदेखि चलाएको जुन सिन्डिकेट छ, ठुला दलहरूले चलाएको सिन्डिकेट, त्यो सिन्डिकेट भत्काउन चाहिँ हामी सफल भएका छौँ र राष्ट्रिय स्वतन्त्र पार्टीले दलहरूको 35 वर्ष लामो सिन्डिकेट भत्काएर नयाँ सम्भावना, परिवर्तनको संवाहक हुन चाहिँ अगाडि बढिराखेको छ। अब यो त सुरुवात मात्र हो। आज भोलि पर्सिसम्ममा हेर्नुहोस्, हाम्रा प्रत्यक्ष उम्मेदवारहरूले देशैभरि घन्टीमय वातावरण गर्नुहुन्छ र समानुपातिकको त हामी सोच्न पनि सक्दैनौँ, त्यो हिसाबको मत प्राप्त हुनेवाला छ।
धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, म सरस्वती सिटौला, बागमती प्रदेश सदस्य।
यहाँको परिचय?
अहिले चाहिँ एक चुनावमा मजाले खटिएका छौँ।
अब हामी यति बेला काठमाडौँ क्षेत्र नम्बर 1 को यो मतगणना स्थल बाहिर छौँ। लगभग लगभग मत परिणाम आउने क्रममै छ, कस्तो अनुभूति हुँदैछ तपाईँलाई?
हामी एकदम हर्ष उल्लाससँग छौँ। एक किसिमले भने अर्को किसिमले हामीले जुन जेनजी आन्दोलनमा भाइहरूले आत्मदाह गर्नुभयो, त्यसमा चाहिँ उहाँहरूको सम्झनामा हामी एकदम दुखी पनि छौँ। अहिले घन्टीको माहौल भएकोले एकदम हामी हर्ष उल्लाससँग चाहिँ यहाँ अब र्यालीको लागि तयारी भएका छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
हामी देखिरहेका छौँ नेता कार्यकर्ताहरूको यहाँ उपस्थिति बढिरहेको छ। उत्सव, विजय उत्सव मनाउनका लागि उहाँहरू आतुर हुनुहुन्छ र केही समयभित्रमा अब काठमाडौँ क्षेत्र नम्बर 1 को मत परिणाम औपचारिक रूपमा घोषणा हुँदैछ। नमस्कार, हजुरको परिचय?
म डाक्टर प्रहलाद, काठमाडौँ क्षेत्र नम्बर 1 को मतदाता र यो परिवर्तनको संवाहकको चाहिँ घनघोर समर्थक। जेनजी
तपाईँहरूले हिजो मतदान गर्नुभयो, आज मत परिणामको लागि प्रतीक्षा गर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
यो अहिलेसम्मको प्रारम्भिक अनुमान अनुसार चाहिँ देशैभरि नै परिवर्तनको चाहिँ उभार जुन छ त्यो चाहिँ देखिएको छ। जनताहरूले चाहिँ जुन भदौ 23 मा भएको चाहिँ जुन विद्रोह थियो, जसमा म आफै पनि प्रत्यक्ष सहभागी थिएँ, त्यसमा जुन देखिएको त्यो विभत्स हत्याकाण्ड, त्यसको चाहिँ आक्रोश अब संस्थागत रूपमा परिवर्तनको लागि चाहिँ जनताले मत अभिमत गरेको छ जस्तो देखिन्छ। र यो कुरा चाहिँ अब नयाँ पार्टीहरूलाई मौका गरौँ, मतदान चाहिँ फेरौँ, मत फेरौँ र देशको चाहिँ परिवर्तनलाई चाहिँ संस्थागत गरौँ भन्ने चाहिँ एउटा चाहिँ अभिप्राय चाहिँ देशैभरि नै उभार आएको एउटा चाहिँ देखिन्छ।
अब यही क्रममा मत परिणाम अन्तिमसम्म जाने हो भने रासोपाको बहुमत आउला, बहुमत आइसकेपछि के गर्ला, तपाईँले के अपेक्षा राख्नुहुन्छ?
हामीले चाहिँ देशमा चाहिँ एउटा चाहिँ meritocracy, right man at right place, सही मान्छे सही ठाउँमा पुग्यो भने देश परिवर्तन हुन सम्भव छ। यो कुलमान घिसिङले देखाएको एउटा ज्वलन्त उदाहरण पनि हो। त्यसै गरी राम्रो डाक्टर, राम्रो शिक्षक, राम्रो प्रोफेसर, राम्रो पत्रकार, राम्रो कर्मचारी सबैजना आफ्नो ठाउँबाट राम्रो धर्म निभायो भने देश बदल्न धेरै समय लाग्दैन। त्यो हामीबाट नै हुन्छ परिवर्तन, कोही विदेशी आएर परिवर्तन गर्दैन। हाम्रो खाना हामीले आफैले बनाउने हो, हामी आफै मिठो बनाउने हो र देश पनि हामी आफैले बनाउने हो। त्यसमा हामी आफै विदेशबाट, हामी दुवैजना डक्टरहरू विदेशबाट चाहिँ नेपालमा केही गरौँ भनेर आएको, म इन्जिनियरिङको प्रोफेसर, उहाँ मेडिसिनको प्रोफेसर, देशमा केही गरौँ भनेर हामी नागरिकता समेत त्याग गरेर आएको व्यक्तिहरूले त परिवर्तन खोजिरहेको छ भने हाम्रा छोरा नातिहरूले चाहिँ यो परिवर्तन देश बस्न लायक बनाउन सक्ने कारणै हाम्रोबाट हुनुपर्छ भनेर चाहिँ जुन कुरा चाहिँ अभिमत भइरहेछ त्यसको चाहिँ यो मत पर्यवेक्षणले पनि ज्वलन्त रूपमा देखिएको छ।
धन्यवाद।
धन्यवाद।
जसरी अहिले विभिन्न मतगणना स्थलमा मत परिणाम अग्र स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता लिइरहेको छ, त्यसले गर्दा पनि नेता कार्यकर्ताहरू शुभेच्छुकहरूमा एक खालको उत्साह देखिएको छ र अहिले काठमाडौँ क्षेत्र नम्बर 1 मा मत परिणाम घोषणा हुनै लाग्दा कार्यकर्ताहरू मतगणना स्थल बाहिर जम्मा हुने क्रम अगाडि बढिरहेको छ र उनीहरू केही बेरमा नै विजय उत्सव मनाउन उत्सुक देखिएका छन्।